मलाई लाग्यो अब यो देशले, यो धरानले एउटा यस्तो व्यक्ति पायो कि माटोलाई माया गर्ने, जुन माटो यो देशको माटो हो, तर अब सुन्दर हुने भयो धरान भनेर मलाई लाग्यो। धरानलाई सुन्दर बनाउनु भानुचोकमा उभिएर सुन्दर हुँदैन धरान। धरानलाई सुन्दर बनाउनु पर्छ भने 6 नम्बर, 5 नम्बर, 4 नम्बर वरिपरिका डाँडा काँडाहरूलाई पनि सुन्दर बनाउँदै जानुपर्छ।
पार्टी प्रवेशको क्रममा श्री जयप्रकाश बनेमज्यू,
किन उता जानुभयो, अलि वर आउनु। ल, ओ त्यहाँ, ओ त्यहाँबाट डराउनु भयो नि त, हात पनि कामिरहेछ, किन डराउनु?
हाम्रो हर्क साम्पाङ जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको प्रेरणाले हामी साँच्ची नै एकताको रूपमा अगाडि बढ्नको निमित्त यो ठुलो हामीलाई आशीर्वादको रूपमा हामीलाई मिलेको छ।
मन्तव्यको क्रममा आफ्नो मन्तव्य राखिदिनुको निम्ति म यस श्रम संस्कृति पार्टीका धरान नगर कमिटीका नगर सदस्य तथा धरान उपमहानगरपालिका वार्ड नम्बर 11 विष्णुचौर टोल विकास संस्थाका अध्यक्ष श्री अरुण कटवालज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिन र आफ्नो भनाइ राखिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू, उपस्थित धरान वार्ड नम्बर 6 का सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हामी श्रम संस्कृति पार्टीको यो एउटा सभा र तपाईहरूसँग श्रम संस्कृतिको बारेमा केही छलफल गर्न र तपाईहरूको पनि राय सल्लाह लिन र तपाईहरूसँग श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा, अन्जुलीभरिको माटोमा मतदान माग्न पनि तपाईहरूसँग यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम हाम्रा आदरणीय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू, साथै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, उहाँको केही परिचय तपाईहरूसँग म पहिला परिचय दिउँ कि जस्तो लाग्यो। उहाँ 2079 सालमा चाहिँ धरान नगरपालिकाको उप मेयरमा प्रमुखमा उहाँ निर्वाचित भएपछि उहाँले सबैभन्दा पहिला आफ्नो कानले निर्वाचित भएको सुनिसकेपछि उहाँले जुन आफू उभिएको ठाउँमा आफ्ना चुनाव चिन्ह लौरोलाई राखेर नेपालको राष्ट्रिय झन्डा स्वाभिमान नेपालको काँधमा भिरेर आफू उभिएको ठाउँबाट घोप्टिएर यो माटोलाई नमस्कार गर्दै अब म यो देशको माटो, अब यो तपाईँलाई यो माटोलाई म जोगाउँछु भनेर उहाँले त्यो उहाँ उभिएको ठाउँमा हाई स्कुलको अगाडि, पब्लिक हाई स्कुलको अगाडि त्यो गर्दै गर्दा मलाई लाग्यो अब यो देशले, यो धरानले एउटा यस्तो व्यक्ति पायो कि माटोलाई माया गर्ने, जुन माटो यो देशको माटो हो भनेपछि म नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य थिएँ त्यतिखेर। म पनि आफ्नो चुनाव चिन्ह लिएर म लड्दै थिएँ। त्यो देख्दा मलाई यस्तो लाग्यो कि अब मैले धरान नगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूको पछाडि लागेर यो देशलाई अगाडि बढाउनुपर्छ, यो धरानलाई सुन्दर धरान भनेर जतिखेर पनि सुन्दर धरान भनेर भानुचोकको बिचमा बसेर नेताहरूले भाषण गरेको मैले सुनिरहेको थिएँ। तर अब सुन्दर हुने भयो धरान भनेर मलाई लाग्यो। धरानलाई सुन्दर बनाउनु भानुचोकमा उभिएर सुन्दर हुँदैन धरान। धरानलाई सुन्दर बनाउनु पर्छ भने 6 नम्बर, 5 नम्बर, 4 नम्बर वरिपरिका डाँडा काँडाहरूलाई पनि सुन्दर बनाउँदै जानुपर्छ। यो ठाउँलाई पनि हेर्नुपर्छ, यो ठाउँमा पर्यटन घुसाउनुपर्छ, पर्यटन यहाँ ल्याउने, यहाँ पर्यटन क्षेत्रहरू बनाउनुपर्छ। जो म यहाँ देखिरहेको छु कि श्रमदाता महिला दिदीबहिनीहरू देखिरहेको छु, जो तपाईँहरूको यो 5 नम्बर वार्ड 6 नम्बर वार्डको खोलामा आएर यो हातले अघि हाम्रा वक्ताले भनिसक्नुभयो कि हामीले यहाँनिर कामहरू गऱ्यौँ। यसरी नै श्रमदाताहरूले आज धरानलाई तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँनिर स्याल पनि जाँदैन थियो, त्यस्तो ठाउँलाई हाम्रा मेयरज्यूले र यहाँ अगाडि बस्नुभएका हाम्रा चाहिँ श्रमदाता आदरणीय आमा बुवा दिदीबहिनीहरूले त्यो ठाउँलाई श्रम संस्कृति पार्क भनेर अहिले यस्तो बनाइदिनु भयो कि धरानमा कुनै पनि हाम्रा चाहिँ धरानमा यहाँ पाहुनाहरू आउँदाखेरि उहाँहरूलाई त्यो श्रम संस्कृति पार्कमा एकपल्ट नगइकन हर्क साम्पाङ राईज्यूको श्रम संस्कृति पार्कमा जाउँ हेरौँ कस्तो रहेछ भनेर त्यो ठाउँ जान्छन्। पेसाको रूपमा हेर्ने हो भने, आम्दानीको रूपमा हेर्ने हो भने धरान नगरपालिकाको आम्दानी पनि त्यहाँ भइरहेको छ, दिनमा लाखौँ रुपियाँ उठिरहेको छ। मजदुरहरूको लागि हेर्ने हो भने हाम्रा टेम्पू व्यवसायी सङ्घहरूको 45-40वटा त्यहाँ टेम्पूहरू पनि चलिरहेको छ। पेसाको रूपमा हेर्ने हो भने त्यहाँनिर भुइँमा दोकानहरू राखेर आफ्नो बालबालिकालाई पालन पोषणको निम्ति त्यहाँनिर केही पेसाहरू पनि गरिराख्नु भएको छ। यसो गर्दै गर्दा हामीले श्रम संस्कृतिलाई हामीले भुल्न हुँदैन भन्ने हामीलाई लागिरहेको छ। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति भनेको यहाँ मेरो अगाडि म देख्छु बुढाबुढी आमा बुवाहरू, उहाँहरूले यो श्रम संस्कृति भनेको हिजो आफ्ना थाक थलोबाट पहाडबाट धरान झर्दै गर्दा उहाँ पहाडमा थाक थलोमा श्रम गर्न आफ्ना खेतमा सबै गाउँ मिलेर आज ठुले दाईको रोपाइँमा जाउँ है भनेर सबै मिलेर जानुहुन्थ्यो, भोलि साइला दाईकोमा जाउँ है भनेर सबै जानुहुन्थ्यो, परमा तिरातिर गर्नुहुन्थ्यो। त्यही संस्कृति हो श्रम संस्कृति भनेको। आज हामीले त्यो भुलेर सहर पसेपछि हामीले भुल्दै गए जस्तो मलाई लागेको छ। श्रम संस्कृतिलाई भुल्न भनेको हाम्रा बुवा आमालाई भुल्नु हो, हाम्रो पुर्खालाई भुल्नु हो, मलाई यस्तो लागिरहेको छ। त्यसो भएको हुँदा हामीले यो श्रम संस्कृतिबाट मात्रै यो देशको चाहिँ उत्थान हुन्छ। यो देशमा विभिन्न प्रकारका यहाँनिर कुशासनहरू अहिले छ, त्यो कुशासनलाई चाहिँ सुशासनमा बदल्न सक्छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले तपाईँहरूसँग यो पानमारीमा आएर यो दुईटा कुरा श्रमको विषयमा राख्नु पाउँदा मलाई पनि खुसी लागेको छ। तपाईँले मेरा कुरालाई सुनिदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब हाम्रो अघि नै हाम्रो पहिलो वक्ताले भनिसक्नुभयो कि यो श्रम संस्कृति पार्टी भनेको एउटा जातीय पार्टी हो, क्षेत्रीय पार्टी हो भन्ने कुराहरू उहाँ मैले सुनिरहेको छु कि अहिले म तपाईँहरूको अगाडि अहिले भर्खरै यहाँबाट तपाईँहरूसँग केही कुराहरू राखेर जानुभयो, उहाँ बुढाथोकी हुनुहुन्छ। अब अहिले म तपाईँहरूको अगाडि कुरा राख्दैछु। म कटवाल वंशको क्षेत्री हो, म पनि आदरणीय समुदाय हो। उहाँ बुढाथोकी, म कटवाल, हामी दुईटाले यहाँ बोल्दैछौँ, बोलिरहेका छौँ। भनेपछि यो श्रम संस्कृति पार्टी कसको पार्टी हो भन्ने कुराहरू, जातीय पार्टी होइन भन्ने कुराहरू म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। सर्वप्रथम त हामी नेपाली हौँ, हामी नेपाली हौँ, नेपाललाई बचाउनुपर्छ, नेपालको माटोलाई बचाउनुपर्छ। हामी नेपाललाई बचाइसकेपछि, हाम्रा सिमानाहरू सुरक्षा गरिसकेपछि मात्रै हामी आफ्ना जातिमा जुन जुन जातमा हामी जन्मेका छौँ त्यो त्यो जाति हो। समग्रमा हेर्ने भने हामी नेपाली हौँ। नेपाली भएर हामीले नेपाललाई बचाउनुपर्छ। र आज जेनजी पुस्ताको आन्दोलन पछाडि यो देश कता जाने हो टुङ्गो छैन। यो देशले हामी जस्तो श्रम संस्कृति, यो देशको श्रम संस्कृतिलाई चाहिँ जोगाउनको लागि आह्वान गरिरहेको छ यो देशले, आउनुहोस्, आज म तपाईँहरूबाट बिछोडेर म अर्कोतिर मलाई लाँदैछ कि बचाउनुहोस् भनेर यो देशले, यो माटोले तपाईँ हामीलाई बोलाइरहेको छ। त्यसो भएको हुँदा तपाईँ हामीले आफ्नो ठाउँबाट उठेर एकपल्ट यो देशको माटोको निम्ति हामीले जय श्रमदान, जय श्रम संस्कृति पार्टी भनेर किन नउठ्ने? त्यसो भएको हुँदा हामीहरूले अब यो देशको निम्ति उठ्नको लागि हामी तपाईँहरूलाई जगाउन, तपाईँहरूलाई हाम्रा कुराहरू राख्न र तपाईँहरूको कुराहरू पनि हामी सुन्न भनेर यहाँ आएका छौँ। अब हामी एकजोट हौँ र आउने यो फागुन 21 गते हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीभरिको माटोमा आफ्नो अमूल्य मत दिएर चाहिँ हाम्रा सम्पूर्ण श्रम संस्कृति पार्टीका उम्मेदवारहरूलाई जिताउँ र त्यो हाम्रो तपाईँ हामी सबैको यो देशको मूल कानुन बनाउने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा हामीले हाम्रा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूलाई जिताएर पठाउँ र तपाईँ हाम्रो सरकार बनाऊ। सरकार तपाईँहरूले हामीले चाहिँ आफ्ना मतलाई बदल्यौँ भने मात्रै यहाँ यो सरकार बदल्न सक्छौँ। त्यसो भन्दै म तपाईँहरूसँग फेरि एकपल्ट यो श्रम संस्कृति पार्टीको चुनाव चिन्हमा मत माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, जय श्रमदान, जय श्रम संस्कृति।
आजको यस कार्यक्रममा पार्टी प्रवेशको क्रममा श्री जयप्रकाश बनेमज्यू, श्री धनलाल लुङ्गेलीज्यू, कुमार माफ गर्नुहोला के हो लिङलेखुज्यू, श्री मिसिनी लिम्बूज्यू, श्री रामबहादुर तामाङज्यू, श्री लेखनाथ राईज्यू, श्री सरोज राईज्यू, त्यसै गरी धनबहादुर राईज्यू, तुली माया राईज्यू। लाइनबद्ध भन्छ। कृपया टीका ग्रहण गरिदिनको निम्ति लाइनबद्ध भएर र अनुशासित भएर आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राखुमाया राई, श्री सन्ची कुमारी राईज्यू, श्री गकुल घिमिरेज्यू, श्री भीम कुमार आङबुङ लिम्बूज्यू, श्री गङ्गाराम राईज्यू, श्री बद्री कुमार राईज्यू, श्री शेरबहादुर लिम्बूज्यू, श्री कुलबहादुर राईज्यू, श्री सुर्जी माया राईज्यू, श्री प्रवीण लिवाङ लिम्बूज्यू, श्री मनिता राईज्यू, श्री कुमारी राईज्यू, श्री बबिता राईज्यू, श्री कल्पना लिम्बूज्यू, श्री सुमना सेनेहाङ लिम्बूज्यू, श्री कविता लिम्बूज्यू, श्री डम्बर श्रेष्ठज्यू, श्री गणेश राईज्यू, श्री दयालक्ष्मी राईज्यू, श्री धनराज राईज्यू, श्री विष्णु गौतमज्यू, श्री दिलकुमारी चेम्जोङ लिम्बूज्यू, श्री कविता लिम्बूज्यू, श्री सुमित्रा लिम्बूज्यू, श्री निर्मला राईज्यू, श्री असल लिम्बूज्यू, श्री धनकुमार लिम्बूज्यू, श्री सूर्यबहादुर लिम्बूज्यू, श्री दुर्गा खवाङ लिम्बूज्यू, श्री खेमबहादुर राईज्यू, श्री रामकाजी भुजेलज्यू, श्री गजेन्द्र राईज्यू, श्री रेवत खवाङ लिम्बूज्यू, श्री कालीबहादुर राईज्यू, श्री प्रेम राईज्यू, श्री बुद्धमान राईज्यू, श्री चन्द्र कुमार चामलिङ राईज्यू, श्री दुर्गा राईज्यू, श्री सुरेन्द्र तामाङज्यू, श्री वीरेन्द्र विक्रम माफ गर्नुहोला विक्रम राईज्यू, श्री मणि तामाङज्यू, श्री यशोदा खड्काज्यू, श्री सीता राईज्यू, श्री मनिषा जिमीज्यू, श्री चन्द्रकुमारी मगरज्यू, श्री दिलीप कुमारी कन्दङवा लिम्बूज्यू, श्री सन्तोष कुमार कन्दङवा लिम्बूज्यू, श्री जीवन भुजेलज्यू, श्री प्रेम तामाङज्यू, श्री विष्णु राईज्यू, श्री रिता राईज्यू, श्री मुना राईज्यू, श्री शान्ता राईज्यू, श्री जोसन राईज्यू, श्री टिचर बहादुर राईज्यू, श्री प्रेम खाङ्डु शेर्पाज्यू, श्री रूपा राईज्यू, श्री विमला रोक्काज्यू, श्री कविता लिम्बुज्यू, श्री सुजता लिम्बुज्यू, श्री नानु शिवाज्यू, श्री कृष्ण बहादुर मगरज्यू, श्री हर्कबहादुर सम्बाहाम्पेज्यू, श्री बिर्खबहादुर तामाङज्यू, श्री लक्ष्मी तामाङज्यू, श्री लाखबहादुर कुरुङबाङ लिम्बुज्यू, श्री सागर श्रेष्ठज्यू, श्री अमित राईज्यू, श्री धनवीर लिम्बुज्यू, श्री सन्तोष लिम्बुज्यू, श्री नरबहादुर दर्लामी मगरज्यू, श्री रिकबहादुर तामाङज्यू, श्री भोजमाया श्रेष्ठज्यू, श्री अमृत राईज्यू, श्री विनोद राईज्यू, श्री देवरानी लिम्बुज्यू। आदरणीय महानुभावज्यूहरू, यो थियो पार्टी प्रवेशका व्यक्तिहरू र जति पनि टीका ग्रहण गरिसक्नु भएको हुनेले पुनः सोही कुर्सीमा गएर बसिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो कार्यक्रम नसकिएको हुँदाखेरि यो कार्यक्रमको अन्त्यसम्म साथ राखिदिनु र अन्तिमसम्म बसिदिनु हुनको निम्ति म सम्पूर्ण यस वडा नम्बर 6 वासी महानुभावज्यूहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। आदरणीय यस पार्टी प्रवेश गरिरहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पार्टी प्रवेशको साथसाथमा सदस्यता कार्ड पनि लिइदिनु हुनको निम्ति म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु। त्यसै गरी अब म आजको यस श्रम संस्कृति पार्टीको वडा नम्बर 6 पानबारी वडा गठन तथा पार्टी प्रवेश कार्यक्रमका अथवा वडा गठनका सरस्वती एकबद्धता भएर, लाइनबद्ध भएर, अनुशासित ढङ्गले अनुशासित भएर लाइनमा आएर टीका ग्रहण र सम्मान गरिदिनुको निम्ति म सम्पूर्ण यस 6 नम्बर वडावासी सम्पूर्ण महानुभावहरूमा हार्दिक विनम्र अनुरोध गर्दछु। यस धरान उपमहानगरपालिका वडा नम्बर 6 पानबारी वडा गठनका नामावलीहरूमा अध्यक्षमा जगतबहादुर बोडम राईज्यू, उपाध्यक्ष सन्तोषी कुरुङबाङज्यू, सचिव रामबहादुर राईज्यू, सहसचिव सन्जु लिम्बुज्यू, कोषाध्यक्ष विनिता श्रेष्ठज्यू, सदस्य कविता राईज्यू, सदस्य दुर्गा गौतमज्यू, सदस्य रमा राईज्यू, सदस्य रेमा चामलिङज्यू, सदस्य कल्पना खड्काज्यू, सदस्य योगेश श्रेष्ठज्यू, सदस्य सञ्जय राईज्यू, सदस्य जोक्सन राईज्यू, सदस्य सरस्वती तामाङज्यू, सदस्य रमेश विकज्यू, सदस्य मसल बहादुर राईज्यू, सदस्य कल्पना राईज्यू, सदस्य मनिषा जिमीज्यू, सदस्य कुमारी मगरज्यू, सदस्य पद्मा मगरज्यू, सदस्य कल्पना राईज्यू, सदस्य सीतामाया राईज्यू, सदस्य विष्णु गौतमज्यू, सदस्य रीता श्रेष्ठज्यू, श्री कविता श्रेष्ठज्यू, श्री कविता राईज्यू, श्री दीपिका राईज्यू, श्री जगत बोडम राईज्यू, श्री सन्तोषी कुरुङबाङ राईज्यू, श्री कल्पना खड्काज्यू, श्री सरस्वती तामाङ श्रेष्ठज्यू, श्री दुर्गा गौतमज्यू, श्री आशा राईज्यू, श्री तुलाराम लुङ्गेलीज्यू, श्री अमृत राईज्यू, श्री रमेश कश्मीरज्यू, श्री चेतन मगरज्यू, श्री धनराज राईज्यू, श्री दुर्गाबहादुर राणाज्यू, श्री भूपेन्द्र राईज्यू, श्री जुद्धबहादुर गजमेरज्यू, श्री राजकुमार योगीज्यू, श्री पदम पौडेलज्यू, श्री कर्णराम राईज्यू, श्री तुलाराम राणा मगरज्यू, श्री वीरेन्द्र कुमार कुरुङबाङज्यू, श्री रामबहादुर राईज्यू, श्री रमा राईज्यू, श्री रेमा चामलिङज्यू, श्री मसल बहादुर राईज्यू, श्री ज्योत्सना राईज्यू, श्री विनिता राईज्यू, श्री तिमाल राईज्यू, श्री विनोद योगीज्यू, श्री रमेश लिम्बूज्यू, श्री सन्जु लिम्बूज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू लाइनबद्ध ढङ्गले आएर टीका ग्रहण र सम्मान गरिदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसैगरी मिना देवी श्रेष्ठज्यू, त्यसैगरी रमा राईज्यू, त्यसैगरी फेरि रमा राईज्यू, त्यसैगरी माया लिम्बूज्यू, त्यसैगरी टीका राईज्यू, त्यसैगरी श्री रमिला राईज्यू, श्री आशा राईज्यू, श्री सन्जु लिम्बूज्यू, श्री बिना मगरज्यू, श्री इनामाया मगरज्यू, श्री मिना विश्वकर्माज्यू, श्री छिल हुम्पा चोङवाङज्यू, श्री अनुषा आङदेम्बेज्यू, श्री सुमित्रा लिम्बूज्यू, श्री धर्मशिला राईज्यू, श्री कर्णमान राईज्यू, श्री धनलाल लिङलेखुज्यू, श्री मनिता राईज्यू, श्री सरोज कुमार राईज्यू, श्री सुमित्रा लिम्बूज्यू, श्री सुशीला गुरुङज्यू, श्री नरबहादुर दर्लामी मगरज्यू, श्री दिलीप कुमार कन्दङवाज्यू, श्री जीवन भुजेलज्यू, श्री इन्दुका नाचिरिङज्यू, श्री अमृत राईज्यू, श्री विनोद राईज्यू, श्री कमला राईज्यू, श्री उर्मल राईज्यू, श्री भोजमाया श्रेष्ठज्यू, श्री रामकुमार लिम्बूज्यू, श्री सरला तामाङज्यू, श्री अस्मी राई तामाङज्यू, श्री यशोदा भुजेलज्यू, श्री हिरादेवी राईज्यू, श्री गोमा राईज्यू लगायत आजको यस श्रम संस्कृति पार्टीको वडा गठन तथा पार्टी प्रवेश कार्यक्रममा
सन्चै हुनुहुन्छ नि?
सभ्य र भव्य रूपमा कार्यक्रम सफल पार्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण यस पानबारी वडा नम्बर 6 पानबारीवासी सम्पूर्ण महानुभावज्यूहरूलाई टीका ग्रहण तथा सम्मानका निम्ति लाइनबद्ध भएर अगाडि आएर टीका ग्रहण गरिदिनु र सम्मान गरिदिनुको निम्ति म यहाँहरू समक्ष हार्दिक विनम्र अनुरोध गर्दछु।
स्टिकर हो, उकाएर टाँसेको छ।
आशीर्वाद।
आशीर्वाद सबैजनालाई चाहिँ हाम्रो उहाँ अध्यक्षज्यूलाई जित्नुपर्छ भनेर, जित्नु भनेर आशीर्वाद दिनुहोस्।
माटो छुँदा अन्याय हुन् भन्नु, माटो छुँदा अन्याय हुन् भन्नु।
आफ्नो घरमा राम्रो ठाउँमा टाँसिदिनु ल सबैले।
यो स्टिकर चाहिँ लगेर आफ्नो घर अगाडिको वाल उति टाँस्ने है सबैजना सुन्नुभयो।
आफ्नो घरमा टाँसिदिनु ल, राम्रो देख्ने ठाउँमा, सफा ठाउँमा टक्कै अरूले पनि देखोस्।
उता हेर्नु, हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ, उता हेर्नु, त्यहाँ किन उता जानुभयो? अलि वर आउनु। ल, ओ त्यहाँ, ओ त्यहाँबाट डराउनु भयो नि त, हात पनि कामिरहेछ, किन डराउनु?
श्री रतनर रसाइलीज्यू, श्री बिरुतना माया गजुरेलज्यू, श्री अमृता श्रेष्ठज्यू, श्री टीका प्रसाद अधिकारीज्यू, श्री प्रदीप थापाज्यू, श्री देवी काफ्लेज्यू, श्री मान माफ गर्नुहोला मानवी खड्काज्यू, श्री टीका माया दाहालज्यू, श्री पवित्र खड्काज्यू, श्री राम बहादुर कार्कीज्यू, श्री पूर्णमाया कार्कीज्यू, श्री दीपक थपलियाज्यू, श्री नवीन खतिवडाज्यू, श्री सरोज कार्कीज्यू, श्री देवी माया प्रधानज्यू, श्री अम्बिका दाहालज्यू, श्री शर्मिला कार्कीज्यू, श्री दुर्गादेवी भट्टराईज्यू, श्री सविता कार्कीज्यू, श्री धनप्रसाद दाहालज्यू, श्री आश्र कटुवालज्यू, श्री बलबहादुर रसाइलीज्यू, श्री सरिता खड्काज्यू, श्री तिलक रसाइलीज्यू, श्री लीलाबहादुर थापाज्यू।
र आज हामीले यो देश पार्टीमा जो आबद्ध हुनुभएका सम्पूर्ण कमिटीज्यूहरूलाई सादर स्वागत अनि कार्यकालको शुभकामना दिन चाहन्छु म चन्द्र सोताङको तर्फबाट। र आज विशेष गरेर हामी यहाँनिर के को लागि हामी यहाँ उपस्थित भएका छौँ भन्दा देश बनाउनुको निमित्त र श्रमदाताहरूको खोजीमा आज श्रम संस्कृति पार्टी श्रम अभियानमा लागिरहेको यहाँहरूलाई अवगत नै छ। र आज हामीले देशको यो अत्यन्तै यो समयमा हामीले हाम्रो साँच्चैको नेतृत्व यो 21औं शताब्दीमा पनि पाइरहेको थिएनौँ। तसर्थ आज हामीले यो श्रम संस्कृति पार्टीलाई अभियानको रूपमा देश बनाउनुको निमित्त आज हामी देश दौडामा हामी हिँडिरहेका छौँ। आज हामीले विभिन्न प्रकारको बातहरूलाई 70 वर्षदेखि यता हामीले निहाल्दै भोग्दै आउँदाखेरि हाम्रो समाज अनि हाम्रो आफन्त र आफ्ना छिमेकीहरूसँग पूर्व पश्चिम फर्किने बनाएको छ। तर आज यस हर्कवाद अर्थात् श्रम संस्कृति पार्टीले चाहिँ हामीलाई एकबद्धता हुनको निमित्त हामीलाई प्रेरणा र हामीलाई त्यही कुराहरूको साँच्ची नै उहाँहरूको जुन यो श्रम संस्कृति पार्टीको हाम्रो हर्क सम्पाङ जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँको प्रेरणाले हामी साँच्ची नै एकताको रूपमा अगाडि बढ्नको निमित्त यो ठुलो हामीलाई आशीर्वादको रूपमा हामीलाई मिलेको छ। बल्ल बल्ल आज हामीले हेरौँ भने आज गठबन्धन र गाँठबन्धनले आज श्रम संस्कृति पार्टीबाट डराएर आज धेरै प्रकारका साथीहरू, नेताहरू, दलहरूको गठबन्धन हामीले हेरिरहेका छौँ। अब यो देश र यो मुलुकमा दुईटै पार्टी मात्र रहनेछ, जो श्रम संस्कृति पार्टी रहनेछ र एउटा विपक्ष दलका विदेश र दलालीहरूको एउटा सङ्गठन र एउटा समूहले अनि विपक्ष रूपमा बस्नेछ। तर यो देशको अबको नेतृत्व चाहिँ श्रम संस्कृति पार्टीले गर्ने कुराहरू यहाँलाई अवगत गराउन चाहन्छु। र अब सम्पूर्ण धरानवासी र सम्पूर्ण नेपाल अधिराज्यभरिका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब श्रम संस्कृति पार्टीमा आबद्ध भएर अगाडि जानको निमित्त पनि आह्वान गर्न चाहन्छु। धन्यवाद छ। र मेरा विभिन्न कार्यक्रम हुँदैछ, तपाईँलाई म गीत एउटा गाएर मनोरञ्जन दिलाउन चाहन्छु। धन्यवाद। तयार भयो? इको मिलाइदिनुहोस् है ल। हेलो हेलो चेक हेलो। हामी गीत गाउँदै रमाउँदै अभियानमा छौँ। हे श्रमदाता हो, जय माटो। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ यो बुले बुलेको हाम्रो कहानी। अब तिम्रो हातले लेख्नु छ यो बुले बुलेको हाम्रो कहानी। वीर जय माटो। आयो है, आयो है, श्रम संस्कृति पार्टी घर दैलोमा। अबको युग श्रमको युग हुनेछ। सबै जनताहरू सचेत रहनेछौँ र सचेत बनाउनेछौँ। हामी निरन्तर लाग्नेछौँ जबसम्म संस्कृति पार्टीको नेतृत्व आउँदैन यो देशमा। रोज्नु छ आफै तिमी